लसो सम्पूर्ण मेरा प्रिय दर्शकहरू सबैलाई टासी देलेक। र आज म हजुरहरूलाई केही जानकारी दिन चाहेको छु। हाम्रो नामड्रोलिङ मैसुर गुम्बामा टिबेटको तिथि अनुसार पहिलो महिनाको 10 तारिकमा गुरु पद्मसम्भव या गुरु रिम्पोछेको आठवटा अवतार, जुन भोट भाषामा गुरु छेन्गे भनिन्छ, उहाँको छामको दर्शन दिन्छ र दिएर पनि धेरै वर्ष भइसकेको छ। र यो सबै हाम्रो परमपूज्य गुरु क्याब्जे ठुवाङ पेन्देन रिम्पोछे उहाँको कृपाले गरेर अहिलेसम्म पनि देखाइरहेको छ। र जुन मान्छेहरूले गुरु पद्मसम्भवको अवतारको आठवटाको छामहरू दर्शन गरिन्छ, उहाँहरूलाई ग्रहहरू पनि काट्ने र साथै आयुहरू लामो हुने र साथै आफ्नो मनलाई केही अशान्ति यस्तो भए पनि शान्ति हुने पनि एउटा मार्ग हो। र हामीले संसारमा धेरै कुराहरू बुझ्नुपर्नेहरू पनि छ, जुन अहिले हाम्रो बाहिरको नाचगान जस्तो यस्तो होइन। यो एउटा हाम्रो परमपूज्य गुरु माथिदेखि नै ठुलो ठुलो विद्वानहरू र साथै हाम्रो बौद्धको धर्मपट्टिमा धेरै कुराहरू हासिल गरेर सकेको गुरु ठुलो ठुलाहरूको एउटा धाङनाङ भनिन्छ, त्यसबाट उत्पन्न भएको कुराहरू हो। र हुनु त मान्छेले देख्दाखेरि गाह्रो अप्ठ्यारो धेरै देख्ला, तर त्यस्तो केही पनि होइन। हुनु त हाम्रो जिउको, मनको र वचनको पाप काट्नेको एउटा उपाय पनि बनेको यस्तो शास्त्रमा लेखेको छ। र साथै अब दर्शन गर्ने मान्छेहरूले पनि एउटा मनमा विश्वास र गुरु पद्मसम्भवको आठवटा अवतारलाई चिन्हहरूले पनि र उहाँको लीलामाथि हेर्नु पर्यो भने धेरै कुराहरू लुकेको छ, धेरै कुराहरू बुझ्नुपर्नेहरू पनि धेरै बाँकी छ। र यो चाहिँ अब हामीले गुरु पद्मसम्भवको छामहरू दर्शन गर्नेको एउटा उपाय भनौँ, हजुरहरूले नछोड्नु, नछुट्नु भन्न चाहन्छु। र केही तपाईँहरूलाई पनि समय छ भने र आर्थिकले गाह्रो नभएको छ भने हजुरहरू पनि समय मिलाएर नामड्रोलिङ मैसुर गुम्बामा भोटको तिथि अनुसार पहिलो महिनाको 10 तारिकमा चाहिँ दर्शन गर्न आउन सक्यो भने एकदम राम्रो हो। सकेसम्म जति सक्दो वर्षैपछि आउन सक्यो भने राम्रो हो र नसके पनि अब जन्मिनेदेखि मृत्यु नहुनेसम्म एकपल्ट भए पनि आइपुग्यो भने एकदम राम्रो छ। र गुरु पद्मसम्भवको लीलाहरू हजुरहरूले धेरै बुझ्न सकिन्छ र उहाँको लीला हजुरहरूलाई हेर्नु र दर्शन गर्नु, सुन्नु मन छ भने उहाँको पेमा कथाङ भन्ने पुस्तकमा चाहिँ उहाँको लीलाहरू सबै एकदम एक से एक गरेर भन्नुभएको छ। र साथै अहिले हाम्रो ठुल्ठुलो विद्वानहरूले रिसर्च गरेर धेरैहरू उहाँको विषयमा लेखेकोहरू पुस्तकहरू पनि धेरै पाएको छ र कतिले बुझाएको पनि छ। हाम्रो नेपाली भाषामा भयो र इङ्ग्लिस भाषामा, आजकल सबै भाषामा बनाएको पनि देखिरहेछ। र गुरु पद्मसम्भव भनेको चाहिँ अब हामीहरूले बुझेको अनुसारमा चाहिँ उहाँले धेरै कष्ट र दुःख गरेको एउटा फलले भएको पनि भनिन्छ। र साथै हाम्रो पुस्तकमा पनि भनेको छ, जुन हामीले खेनलोप छेसुम भनिन्छ, उहाँको पनि छोटो एउटा कथा पनि बताएको छ। र कथा म हजुरहरूलाई छोटोमा भन्दाखेरि, पहिलो जुन अहिले हाम्रो नेपालमा भएको झेरुङ खसोर बौद्ध भनिन्छन्, त्यो पहिला उहाँहरूले बनाएको हो भनेर एउटा कथा भनिन्छ। र यसमा सबैले आफ्नो आफ्नो एउटा भन्ने अलग अलग एउटा भनाइ रहेछ। तर हुनु मैले बुझेको अनुसारमा चाहिँ सायद शब्द भनाइमा अलि फरक होला, तर त्यसमा सबैको मतलब एउटा नै बुझिन्छ, जुन हामीले बुद्धिस्टको या बुद्धको, बौद्धको धर्मप्रति चाहिँ अब कतिको कष्ट गर्नुभएको छ र के मलम गर्नुभएको थियो र भविष्यमा चाहिँ के को लागि चाहिँ उहाँले यस्तो गर्नुभएको हो भनेर हामीले बुझ्नुपर्ने धेरै कुराहरू पनि यहाँबाट, यो कथाबाट पनि सुन्न सकिन्छ। र हुनु मैले हजुरहरूलाई कथा मैले यहाँ भन्नुलाई यति समय पाएन र पछि अरू भिडियोतिर चाहिँ म हजुरहरूलाई जति सक्दो एउटा प्रश्न गरेर भन्न कोसिस गर्छु भन्न चाहन्छु। र हजुरहरूले पनि यसमा कतिको अब उत्सुक छ छैन त्यो आफ्नो मनप्रति हो। र अहिलेको समयमा चाहिँ जुन धर्मप्रति या भनौँ हाम्रो बुद्धिस्ट धर्मप्रति उत्सुक भएकोहरूलाई ठाउँ ठाउँ बिठाउँतिर होइन प्रचार गरेर हिँडिरहेको हाम्रो खेम्पो लोपेन लामाहरू धेरैहरू हुनुहुन्छ। उहाँहरू सबैले जति सक्दो उहाँहरूले पनि हजुरहरूलाई धर्म भन्ने वास्तवमा कस्तोले भनिन्छ र अब यसमा हामीले बुझ्नु पर्दा कस्तोले भनिन्छ भनेर पनि सबै उहाँहरूले प्रष्ट गरेर बुझाइरहेको छ र हजुरहरूले पनि बुझेको छ भनेर आशा छ। र हुनु बुद्धिस्ट धर्म भन्ने कुराहरू चाहिँ अब हामीले भन्न खोजेको बौद्ध भगवान या साङ्ग्यको जे भन्नुभएको त्यही कुरा नै हो। र फेरि कसैले गुरु पद्मसम्भव अर्को र साङ्गे बौद्ध भगवान अर्को भनेर पनि यस्तो छुटाउने मैले धेरै जसो सुनेको थियो र हजुरहरूले पनि त्यसो नछुटाउनु होला। जे गुरु पद्मसम्भवले पनि जुन बुद्धले भन्नुभएको मार्गले नै फलो गर्ने व्यक्ति नै थियो र पहिला र अहिले पनि अब हामीले उहाँकै अब लीलामाथि र उहाँको कथाहरू उहाँलाई बौद्ध भगवान्ले पहिला नै उहाँलाई गुरु पद्मसम्भव आउनुहुन्छ भनेर पहिला नै उहाँले बुद्धवाणी गर्नुभएको थियो र हजुरहरूलाई आशा छ। र यसको विषयमा बुझ्नुपर्दा हामीले धेरै कुराहरू बुझ्नुपर्नेछ। र अब अहिले यो छोटो भिडियोमा चाहिँ म हजुरहरूलाई यति नै एउटा मेरो जानकारी भनौँ या बुझेको कुरा चाहिँ
सेयर गरेको छु। र आशा छ हजुरहरूले आजको यो सानो छोटो भिडियोमा के कुरा सिक्यो र जान्यो भनेर। साथै हजुरहरू सबैको दुःख कष्ट सबैबाट मुक्ति भएर बुद्धत्व प्राप्त होस् भनेर प्रार्थनासँगै
अनि बिदा माग्दैछु। लसो टासी देलेक।